सबैलाई नमस्कार। म चाहिँ आज PNC home भिजिटमा आएको थिएँ। आज मैले यहाँ चाहिँ कलावती दयाल कालीलाई भेटेँ। आफ्नो माइती घरबाट लगभग यता 20-25 मिटर होला, यति टाढा चाहिँ एउटा बैशाखीमा आफै हिँडेर आउनु भएको रहेछ। मैले आज भेटेँ। उहाँ पाटन नगरपालिका ग्रालेक बस्ती वडा नम्बर 1। उहाँ चाहिँ साउला काट्ने क्रममा रुखबाट लड्नु भएको थियो र उहाँको स्थिति अलिकति कमजोर भएर चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत उहाँको स्थितिलाई राखेर उहाँको लागि चाहिँ सहयोग रकम उठाउने कोसिस गरेका थियौँ। त्यसमा चाहिँ हामीले 2,13,000 रुपियाँ उठेर चाहिँ उहाँको चाहिँ उपचार भएको हो। उहाँको चाहिँ कम्मरको र कम्मर मुनिको हड्डी चाहिँ टुटेको थियो। लगभग आज झन्डै 1 वर्ष भइसक्यो मैले उहाँलाई भेटेको भनेको। त्यसपछि आजै हो। उहाँ चाहिँ धनगढी उपचाररतमा हुनुहुन्थ्यो। त्यसपछि धनगढी नै आफ्नो भाइ बुहारीको कोठामा बस्नुभएको थियो। अनि चाहिँ पहाड सिफ्ट हुनुभएको छ। उहाँ चाहिँ हजुरहरूलाई धन्यवाद भन्न चाहनुहुन्छ, हजुरहरूले सहयोग गर्नुभयो, उहाँको जीवन बचाइदिनु भयो भनेर चाहिँ।
धन्यवाद। सबैलाई धन्यवाद छ। मलाई सहयोग गर्नेहरू सबै बाँचिरह्या, मैलाई निकी बनाया। अब सबैलाई मेरो तर्फबाट अनि छोरी हो, यिन पनि मेरो तर्फबाट यिनलाई पनि धन्यवाद छ हजुर।
सुरुमा चाहिँ हुलचेयरमा पनि बस्न सक्ने स्थिति थिएन। बिस्तारै 2 महिनापछि चाहिँ हुलचेयरमा बस्न सक्ने स्थिति भयो। त्यसपछि चाहिँ बिस्तारै दुईटा बैशाखीको सहारामा चाहिँ उभिन सक्ने स्थिति भयो। अहिले चाहिँ एउटा बैशाखीको सहारामा चाहिँ यताउति हिँडिराख्नुहुन्छ। डाक्टरले चाहिँ अब बैशाखीको सहारा बिना पनि केही समयपछि चाहिँ हिँड्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। अहिले चाहिँ एक बैशाखीको सहारामै उहाँ हिँडेर यहाँ पुग्नुभयो। हजुरलाई सबैलाई धन्यवाद कि उहाँको जीवन हजुरहरूले बचाइदिनु भयो, उहाँको संरक्षण गरिदिनु भयो। अब म एकैछिन उहाँको चाहिँ अहिलेको स्थितिको चाहिँ अवस्था चाहिँ देखाउँछु है त। बेला बेला हाम्रो दाताहरूले सोधिराख्नु भएको हुन्थ्यो, उहाँको स्थिति कस्तो भयो, कस्तो भयो भनेर। उहाँ पनि मलाई आएको दिन चाहिँ मलाई भेट्न पनि जानुभएको रहेछ। म चाहिँ दसैँको बिदामा घर गएको कारणले चाहिँ भेट्न पाएको थिएन। आज चाहिँ यहाँ PNC home भिजिटमा आउने बेला उहाँसँग भेट भयो। उहाँको स्थिति चाहिँ अहिले यस्तो छ। हाम्रो चाहिँ दाताहरूलाई चाहिँ यो चाहिँ जानकारी पनि भयो।
गद्दु पड्यो, खानु पड्यो त। थोडा गद्दु लै पड्यो।